Hi everyone, welcome to Easy My Learning. जसरी कि हामीले प्रमिस गराएको थियौँ कि हाम्रो 1K subscriber भइसके पछाडि हामीले फर्म सर्कुलेट गर्नेछौँ र फर्म सर्कुलेट गरिसके पछाडि फर्मको डिटेल कलेक्ट गरिसके पछाडि हामीले सेमिनार गराउनेछौँ विकमा र तपाईँहरूले प्रोपर गाइडेन्स तपाईँको प्री मेडिकल इन्जिनियरिङ र तपाईँको अगाडितिर इन्जिनियरिङ र मेडिकलतिर जानको लागि फुल स्कलरसिपमा कसरी नाम निकाल्न सकिन्छ भन्ने कुराको प्रोपर गाइडेन्स तपाईँको लाइफ टाइमसम्म, यो 11 12 मात्र होइन, लाइफ टाइमसम्मको लागि तपाईँहरूले फ्री कोर्सेसहरू हामीले प्रोभाइड गर्ने आफ्नो वेबसाइटमा फ्री कोर्सेसहरू पाउनुहुन्छ, फ्री गाइडेन्सहरू पाउनुहुन्छ र सेमिनारहरू पनि हामीले विकेन्डमा गराउनेछौँ, त्यो पनि सबैको फ्री हुन्छ तपाईँहरूको लागि। अनि अलरेडी मैले ग्रुपमा तपाईँहरूलाई भनिसकेको छु कि हाम्रो doctor Amit, doctor Virendra and doctor Sheetal Pathak, उहाँ तिनटैले गाइडेन्स गर्नुहुन्छ। दुईवटा अझै डक्टर जोइन गर्नुहुन्छ हाम्रो ग्रुप, उहाँले प्रोपर बायोलोजीको लागि तपाईँलाई गाइडेन्स गर्नुहुन्छ र इनकेस तपाईँले बिएससी नर्सिङतिर प्लान छ भने सन्ध्या जयसवालले गाइड गर्नुहुन्छ उहाँले। र इन्जिनियरिङतिर तपाईँहरूलाई अलरेडी थाहा छ, म 4 वर्षदेखि एक्सपिरियन्स छु र म इन्डियाबाट टप कलेजबाट पढेर तपाईँहरूको लागि 4 वर्षदेखि म यहाँ जब गरिरहेको छु र तपाईँहरूको लागि इन्जिनियरिङ फिल्डमा प्रोपर गाइडेन्स म गर्नेछु, ठिक छ। र अरू पनि साथी एक दुईजना इन्जिनियरमा पनि जोइन गर्नुहुन्छ, उहाँले तपाईँहरूलाई प्रोपर गाइडेन्स गर्नुहुन्छ, ठिक छ। अब तपाईँहरूलाई मेन टपिकमा आउँ, हामी फर्म फिलअप गरिरहेको थियौँ। अब यो फर्म फिलअप कसरी गर्ने त, यो फर्म कहाँबाट लिएर आउने, त्यो कुराहरूको जानकारी यहाँ अहिले म गराउन गइरहेको छु। सबभन्दा पहिला तपाईँहरूले easymylearning.com जानुहोस्, ठिक छ। र तपाईँ मात्र इन्ट्रेस्टेड हुनुहुन्छ भने मात्र फर्म फिलअप गर्नुहोला। अगाडिको तपाईँको इनकेस तपाईँहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ, अगाडि तपाईँहरूलाई लागिरहेछ कि म राम्रो गर्न चाहिराख्नु भएको छ, इच्छुक हुनुहुन्छ, अगाडि स्कलरसिपमा नाम निकाल्ने हुनुहुन्छ अनि मात्र यो फर्म फिलअप गर्नुहोला। तपाईँलाई अगाडितिर गएर हामीले प्रोजेक्ट पनि गराउनेछौँ सानो सानो, तपाईँ जुन तपाईँको स्टार्टिङमा इनकेस तपाईँ कम्प्युटरमा IT या कम्प्युटर साइन्स तपाईँ इन्जिनियरिङ गर्न जानुहुन्छ भने त्यसको लागि हामीले प्रोजेक्टहरू पनि सानो सानो प्रोजेक्टहरू पनि कोडिङहरू सिकाउनेछौँ। त्यसको लागि तपाईँले इनकेस राम्रो गर्नुभयो भने जुन इन्ट्रेस्टेड स्टुडेन्ट हुनुहुन्छ उहाँहरूले हामीले ल्यापटप पनि पछि गएर प्रोभाइड गर्नेछौँ। त्यो डिफ्रेन्ट इक्जाम्सहरू हामीले पनि गराउँछौँ पछितिर गएर र जुन राम्रो स्टुडेन्ट हुन्छ उहाँले ल्यापटप पनि हामीले दिनेछौँ, ठिक छ। अब तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने मात्र फर्म फिलअप गर्नुहोला। र इनकेस हामीले भनेको थियौँ यो क्लोज गर्छौँ 1K भइसके पछाडि, तर यो हप्तासम्म तपाईँको फ्राइडेसम्म हामीले फर्म ओपन राख्नेछौँ, तपाईँले जोइन गर्न सक्नुहुन्छ। र फ्राइडे पछाडि हाम्रो जति स्टुडेन्ट हाम्रो अब वाट्सएप ग्रुपमा हुनुहुन्छ उहाँहरूले मात्र गाइडेन्स पाउनुहुन्छ। पछाडितिर भिडियोजहरू एभाइलेबल हुन्छ, तर गाइडेन्स जुन पर्सनल हामीले गर्छौँ डक्टर इन्जिनियरहरूले, तपाईँहरूले त्यो गाइडेन्स पर्सनल पाउनुहुन्न। यो फ्राइडेसम्म लास्ट ओपन हुन्छ फर्म, तपाईँहरूले जोइन गर्नु छ भने वाट्सएप जोइन गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ र तपाईँहरूले यो फर्म फिलअप गरेको हुनुपर्छ। यो तिनवटा कुरा तपाईँहरूले म्यान्डेटरी छ, ठिक छ। तपाईँ इनकेस टेलिग्राममा पनि हुनुहुन्छ भने हुन्छ, टेलिग्राममा पनि मैले फर्म सर्कुलेट गर्नेछु, ठिक छ। टेलिग्राम पनि क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ यहाँ, या तपाईँले यहाँ वाट्सएपमा क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ, ठिक छ। अब हामी टपिकमा आउँछौँ। यहाँ हेर्न सक्नुहुन्छ, जब easymylearning.com आउनुहुन्छ तपाईँहरूले पहिलो हेर्नुहुन्छ Kathmandu metro student feedback form, यहाँ क्लिक गर्नुहोस्। तपाईँहरूले यहाँ क्लिक गरिसके पछाडि यस्तो फर्म खुलेर आउँछ तपाईँको। अब यहाँ तपाईँले एकाउन्ट चेन्ज गर्न सक्नुहुन्छ, तपाईँले इमेल चाहिन्छ तपाईँ साइन इन गर्नुपर्छ, इमेल छैन भने तपाईँले साइन इन गर्नुपर्छ। इमेल छ भने तपाईँले यहाँ स्विच एकाउन्ट पनि गर्न सक्नुहुन्छ, अर्को चेन्ज गर्नु छ भने, या तपाईँले यहीबाट कन्टिन्यू गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। त्यसपछि यो स्टार मार्क भएको जहाँ पनि तपाईँको अप्सन हुन्छ, तपाईँले यो अप्सनलाई एन्सर दिनुपर्ने हुन्छ। यो स्टार छैन भने जुन अप्सनल हुँदैन, अप्सनल हुन्छ तपाईँको, म्यान्डेटरी हुँदैन। अब यहाँ हेर्नुहोस्, पहिला इनिसियली तपाईँको अनचेक हुन्छ, तपाईँहरूले यही इमेलबाट रेकर्ड सेन्ड गर्न चाहनुहुन्छ भने तपाईँले चेक गर्नु होला, ठिक छ। अब यहाँ तपाईँले फर्स्ट नेम हाल्नुपर्ने हुन्छ, अब डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ, त्यस पछाडि जेन्डर तपाईँले हाल्नुहोस्, त्यसपछि कन्ट्याक्ट नम्बर यहाँ हाल्नुहोस्, त्यसपछि इमेल एड्रेस, तपाईँको जुन इमेल एड्रेसमा हामीले पछितिर कोर्सेसहरूको डिटेल पठाउनेछौँ, तपाईँको यो इमेल आइडी जुन युज गर्दै हुनुहुन्छ त्यही इमेल आइडी पठाउनु होला, ठिक छ। किनकि तपाईँको फिडब्याकहरू धेरै कुराहरू हामीले डिटेल्सहरू, मेटेरियलहरू, स्टडी मेटेरियल सब कुरा प्रोभाइड गर्नेछौँ। तपाईँको यहाँ पर्मानेन्ट एड्रेस हाल्नु होला, टेम्पररी एड्रेस हाल्नु होला, पर्मानेन्ट डिस्ट्रिक्ट कुन छ त्यो हालिदिनु होला, र तपाईँको एसईईमा पासवर्ड भएको स्कुलको नाम के हो र तपाईँले कति ग्रेड आएको थियो, अनि तपाईँको काठमाडौँ मेट्रोको स्कलरसिप पायो कि पाएन। अब यो यस नो गर्न सक्नुहुन्छ, ठिक छ। यस गर्नुभयो भने तपाईँको अगाडिको केही क्वेसनको एन्सर दिनुपर्ने हुन्छ, नो गऱ्यो भने केही क्वेसन एन्सर गर्नुपर्ने हुन्छ। अब तपाईँले यस गर्नुभएको छ भने यहाँ फर्स्ट लेभल, सेकेन्ड लेभल कुन लेभलमा तपाईँले पाउनुभयो, थर्ड लेभल इनकेस तपाईँ फ्राइडे फर्म फिलअप गर्नुहुन्छ भने तपाईँ थर्ड सिलेक्ट गर्नुहुन्छ। अहिलेको लागि फर्स्ट सेकेन्ड आएको छ रिजल्ट। र इनकेस तपाईँले पाउनु भएको छ भने not applicable गर्दा हुन्छ।
र कुन कलेजमा पाउनु भएको छ, यस भन्नुभएको छ भने कुन कलेजमा पाउनुभयो त्यो कलेजको नाम दिनुहोस् हैन। र यहाँ तपाईँले नो इन केस तपाईँले पाउनु भएन भने अब कुन कलेजमा एडमिसन गराउने भन्ने सोच छ या एडमिसन गराइसक्नुभयो, अब काठमाडौँ मेट्रोको यस रिजल्टको आश छैन भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, यहाँ आफ्नो प्लान्ड कुन कलेज एडमिसन गर्न चाहिरहेको छ त्यो कलेजको नाम लेख्नुहोला र स्ट्रिम कुन स्ट्रिम तपाईँले एडमिसन गराउन कुन चाहेको कुन स्ट्रिममा हो या तपाईँले कुन स्ट्रिममा तपाईँले गराउनु भयो एडमिसन त्यो कुरा यहाँ मेन्सन गर्नु होला, ठिक छ। यहाँ अदरमा तपाईँले यहाँ तपाईँ म्यानेजमेन्टमा पनि हुनुहुन्छ भने म्यानेजमेन्ट सिलेक्ट गर्नु होला र यहाँ अदर छ भने यहाँ अदर सिलेक्ट गर्नु होला, ठिक छ। अनि future plan for plan to study bachelor, अब तपाईँले फ्युचर प्लान अब इनकेस 12 पछाडि कहाँ पढ्नु छ, नेपाल, इन्डिया, अरू कन्ट्री कुनै अरू कन्ट्री छ भने यहाँ नाम लेख्नु होला कन्ट्रीको। अनि तपाईँ यहाँ what are the major problem you face during the process of Kathmandu मेट्रोको form fill up गर्दा तपाईँले धेरै प्रब्लमहरू फेस गर्नुभयो, मलाई थाहा छ। त्यसबाट 4-5 वटा या तपाईँले मेजर प्रब्लम के के लाग्छ, जसरी धेरै स्टुडेन्टलाई इन्भ्यालिड युजर आएर धेरै इरिटेट पारेको थियो होइन, राति रिजल्ट आएको थियो, रिजल्ट एट नाइट। अब के अझै त्यो डिफिकल्टी डाउनलोड गर्नको लागि तपाईँको नोमिनेसन लेटर डिफिकल्टी भयो, तपाईँले जे लाग्छ त्यो तपाईँहरूले मेन्सन गर्नुहोस्। यो तपाईँ मेन्सन गर्नुभयो भने यसको बेसिसमा हामीले एनालाइज गर्न सक्छौँ, नेक्स्ट इयरको लागि हाम्रो भाइ बहिनीहरूको लागि हेल्पफुल हुन्छ, उहाँहरूले पनि यो इस्युजहरू रिलेटेड म भिडियो पछि बनाइदिन्छु, उहाँहरूको लागि सजिलो हुन्छ होइन। तपाईँहरूलाई मैले हेल्प गरिरहेको छु, तपाईँहरूले अब आफ्नो भाइ बहिनीहरूलाई आफ्नो जुन जुनियर लेभलको स्टुडेन्टहरू छ उहाँहरूले हेल्प गर्नुपर्ने हुन्छ। यो च्यानल बेसिकली हेल्प गर्नको लागि, हाम्रो स्टुडेन्टहरूको लागि सपोर्ट गर्नको लागि हो, ठिक छ। र पैसा एकदम तपाईँहरूले कतै तिर्नु पर्दैन, हामीले पनि पैसा लिँदैनौँ र लाइफ टाइम तपाईँहरूको लागि गाइडेन्स फ्रीमा गर्नेछौँ, त्यसको टेन्सन लिनु पर्दैन, ठिक छ। अब यहाँ हेर्नुहोस्, what do you feel to improve in तपाईँले के इम्प्रुभ गर्न सक्नुहुन्छ। म त सबभन्दा पहिला भन्छु कि उनीहरूले एडिट अप्सन दिएको थिएन, रिजल्ट पहिलो चरणको आइसके पछाडि लाग्यो स्टुडेन्टहरूलाई अर्को सेकेन्ड चरणमा पनि मेरो साइन्समा हुँदैन भने धेरैले लाग्यो कि म कलेज चेन्ज गरौँ या स्ट्रिम चेन्ज गर्दा राम्रो हुन्छ मेरो पर्छ भनेर धेरैले 3-4 वटा कलेज मात्र सिलेक्ट गर्नुभएको थियो। यो अप्सन इनकेस सेकेन्ड लिस्टको लागि ओपन भएको भए धेरै राम्रो हुन्थ्यो मलाई लाग्छ। तपाईँहरूले के लाग्छ तपाईँहरू आफ्नो तर्कहरू लेख्नु होला। तपाईँहरूले एडमिसन गराउने बेला केही एक्स्ट्रा पे गर्नुभयो, पे गर्नुभयो भने यस, पे गर्नुभयो भने नो गर्नुहोस्। र कति पैसा पे गर्नुभयो, जिरो गर्नुभयो भने जिरो गर्नुहोस्, पैसा अझै 7,000 गर्नुभयो भने 7,000 जति भन्दा बढी छ भने बढिहाल्नुहोस् होइन। अनि have you written an application, तपाईँहरूले केही प्रब्लम फेस गर्नुभएको छ, त्यो प्रब्लम तपाईँले गएर तपाईँले काठमाडौँ मेट्रोमा दिनुभएको छ कि छैन, छ भने यस गर्नुहोस्, छैन भने नो गर्नुहोस् होइन। अनि त्यस पछाडि do you want to be a part of our, तपाईँ अब हामीले विकली तपाईँहरूको लागि 2 घन्टाको सेमिनार गरिदिनेछौँ। तपाईँहरूले जुन 2 घन्टामा कहिलेकाहीँ 1 घन्टा पनि हुनसक्छ, 2 घन्टा नहुन पनि सक्छ, ठिक छ। इनिसियली केही टाइम तपाईँहरूको लागि गाइडेन्सको लागि 1-2 घन्टा गराइदिन्छौँ हामी, पछितिर 1-1 घन्टाको हुन्छ। तपाईँहरूलाई क्वेसन एन्सर ओपन हुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, ठिक छ। त्यो डिटेल्सहरू म पछि ग्रुपमा पढाउँछु, जुन डिटेल्स हामी कन्डक्ट गराउँछौँ त्यो डिटेल्स वाट्सएपमा मात्र आउँछ, अरू कतै आउँदैन, ठिक छ। Do you तपाईँ पार्ट हुन चाहनुहुन्छ, हुन चाहनुहुन्न, अब तपाईँको मनमा दुइटै छ, गर्न पनि सक्छु, गर्न पनि। तपाईँले इनकेस गर्नुहुन्छ भने कुन टाइममा तपाईँलाई सजिलो हुन्छ, इभिनिङ, आफ्टरनुन, मर्निङ, अब त्यो यो फिडब्याक अनुसार हामीले प्लान गर्नेछौँ आफ्नो सेसन। अब तपाईँहरूले यहाँ सेमिनारमा के के टपिकहरू डिस्कस गर्न चाहनुहुन्छ, जस्तै गरी टाइम म्यानेजमेन्ट होइन, त्यस पछाडि स्टडी मेटेरियल, त्यसपछि प्रोजेक्टहरू या project which will be helpful in future for ITS, for computer science, CS computer science student। अब तपाईँहरूले अझ बायोलोजीको छ भने केही हाल्नुहोस्, तपाईँहरूले सजेसन दिनुहोस् कुन टपिक हामीले डिस्कस गर्दा हुन्छ भनेर। तपाईँको डेली विकली बेसिसमा हामीले फिडब्याक लिन्छौँ र नेक्स्ट विक त्यही बेसिसमा तपाईँहरूलाई के को गाइडेन्स चाहिन्छ त्यही अनुसार हामीले भिडियो बनाउँछौँ, ठिक छ। र सेमिनार पनि गराउँछौँ। तपाईँहरूको जति तपाईँहरूलाई हेल्प हुनसक्छ, तपाईँ इन्ट्रेस्टेड स्टुडेन्टहरूलाई मात्र हो, ठिक छ। अब इन्ट्रेस्टेड स्टुडेन्ट छैन भने अलरेडी मैले धेरैले ब्लक गरेर ग्रुपबाट निकालिसकेको छु, किनकि उनीहरूलाई पर्सनली अरूले पनि डिस्टर्ब गरिरहेछ र मलाई थाहा भइसकेको छ कि जो जो यस्तो गरिरहेछ उनीहरूलाई स्कलरसिपसँग केही मतलब छैन, ठिक छ। अब स्कलरसिप जसलाई मतलब छ त्यो सिरियस भएर उनीहरूले राम्रो रेस्पोन्स दिइरहेछन् र जे भनेको कुरा छ उहाँहरूले मानि पनि राख्नु भएको छ।
ठिक छ। अब नेक्स्ट गर्ने यहाँ। अब नेक्स्ट गरिसके पछाडि तपाईँहरूले यो तपाईँको फर्म तपाईँले मोबाइलबाट पनि फिलअप गर्न सक्नुहुन्छ, ठिक छ, ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ। How do you find our channel, तपाईँहरूले यो फिडब्याक फर्म हो, तपाईँहरूले एकचोटि यसलाई फिडब्याक दिइहाल्नु होला। तपाईँहरूले कहाँबाट पाउनुभयो यो, फेसबुकबाट, इन्स्टा, युट्युब होइन, अब कहाँबाट पाउनुभएको छ त्यहाँ हाल्नु। अदर छ भने अदर हाल्नुहोस् र अदरमा तपाईँहरूले कहाँबाट पाउनुभयो त्यो लेख्नु होला अलिकति। Which video you like the most, तपाईँहरू गएर कुन भिडियो तपाईँलाई धेरै मन परेको छ मेरो च्यानलबाट जानु होला। तपाईँहरूले के गर्न सक्नुहुन्छ, लिङ्क कपी गर्न सक्नुहुन्छ होइन, सेयरमा यहाँ क्लिक गरेर तपाईँहरूले यहाँ सेयर गरेर तपाईँहरूले कपी गर्न सक्नुहुन्छ र यो तपाईँहरूले लिङ्क यहाँ गएर तपाईँहरूले लिङ्क गएर यहाँ पेस्ट गरिदिन सक्नुहुन्छ, ठिक छ यसरी। अनि तपाईँहरू रेट कसरी गर्न चाहनुहुन्छ मेरो च्यानललाई होइन, अलरेडी तपाईँहरूले पर्सनल गाइडेन्स पनि गराएको छु, त्यसको बेसिसमा तपाईँहरूले गाइड गरिदिनु होला, कतिको तपाईँको रेटिङ गरिदिनु होला, कतिको राम्रो लागेको छ अहिलेसम्मको गाइडेन्सहरू, ठिक छ। What all improvement do you want us, के के इम्प्रुभमेन्ट चाहनुहुन्छ, कन्टेन्ट इम्प्रुभमेन्ट, भिडियो लेन्थ अलिक बढी छ मलाई थाहा छ, इनिसियली तपाईँहरूलाई क्लियर डिस्क्रिप्सन दिनको लागि मैले बनाइरहेको छु, पछितिर टु the point हुन्छ, ठिक छ। अहिले धेरै स्टुडेन्टको धेरै डाउटहरू छ, म मल्टिपल भिडियोज बनाउन सक्दिनँ, त्यही भएर अहिले एउटै भिडियोमा कभर गर्न खोजिरहेको छु। अब क्वालिटी इम्प्रुभमेन्ट छ, अरू छ, के छ तपाईँ यहाँ दिनु होला। कन्टेन्ट इम्प्रुभमेन्ट तिनवटा अप्सन छ, अदरको मैले अप्सन हालेको छैन, तपाईँले कुनै एउटा सिलेक्ट गरिदिनु होला। त्यसपछि मोस्टली मेरो फिडब्याक स्टुडेन्टहरूको यही होला। Rate the quality of our video, quality कस्तो लाग्यो तपाईँहरूलाई, मेरो भोइस साउन्ड र तपाईँको जुन स्क्रिन डिस्प्ले हुन्छ त्यो तपाईँले बुझ्ने गरी हुन्छ हुँदैन, त्यो रेट गरिदिनु होला, ठिक छ। What do you like most about our video, तपाईँलाई के राम्रो लाग्छ बढी, informative video, guide you in the right direction. अब केही नेगेटिभ छ भने नेगेटिभ पनि हाल्नु होला, केही छैन, हामीलाई नेगेटिभ फिडब्याक पनि चाहिन्छ, त्यो जुन अनेस्ट फिडब्याक छ त्यो तपाईँ दिनु होला, त्यसमाथि हामीले काम गरेर इम्प्रुभ गर्नेछौँ, ठिक छ। Suggest for the new topic or content, तपाईँले अरू के के टपिकमा तपाईँहरूलाई भिडियो चाहिन्छ, जसरी project, IT project, IT project skills, AI, अरू तपाईँहरूले यहाँ गर्न सक्नुहुन्छ AI for student यहाँ गर्न सक्नुहुन्छ होइन। अब अरू के के चाहिन्छ तपाईँहरूले लिस्ट डाउन गर्नु होला, म सबैको बारेमा भिडियो बनाउँछु। र अरू तपाईँको के के जे पनि चाहिन्छ तपाईँ मेन्सन गर्नु, त्यसको सबको भिडियो मैले प्रमिस गरेको छु। तपाईँहरू एटलिस्ट जतिजना स्टुडेन्ट हुनुहुन्छ इनिसियल सपोर्टमा सबैको जति पनि गाइडेन्स हुन्छ प्रोपर गाइडेन्स गर्नेछु तपाईँको फिडब्याकको बेसिसमा। और गाइडेन्स एन्ड सजेसन फिडब्याक कस्तो लाग्यो अहिलेसम्मको, जुन मैले धेरैलाई पर्सनल गाइडेन्स गरेको छु, वाट्सएप ग्रुपमा रिप्लाई गरेको छु तपाईँको, त्यसपछि सबै युट्युबको जति पनि कमेन्ट छ A to Z positive negative comment सबैको रिप्लाई मैले दिएको छु, हरेक भिडियोमा गएर चेक गर्नु होला, ठिक छ। त्यसको बेसिसमा तपाईँले के भन्न चाहनुहुन्छ, कतिको राम्रो छ छैन तपाईँले यहाँ दिनु होला। अनि what do you like to be interested in personalize study plan, अब यो तपाईँहरूले इनकेस तपाईँहरूले पर्सनल गाइडेन्स कहिले चाहिरहेको हुन्छ, इनकेस तपाईँलाई लाग्छ कि मलाई पर्सनल गाइडेन्स चाहिन्छ हाम्रो भने तपाईँ मेन्सन गर्नु होला यस नो। पछितिर कन्ट्याक्ट गर्नेछौँ, कुन कुन सेक्टरमा तपाईँहरूलाई अझै चाहिन्छ त्यो डिटेल्सहरू पछितिर म कलेक्ट गर्छु। What additional support do you need, अब तपाईँहरूलाई के के अझै सपोर्ट चाहिन्छ तपाईँहरूले यहाँ सिलेक्ट गर्नु होला। अझै केही चाहियो भने, चाहिएन भने ओके केही एउटा सिलेक्ट गरिदिनु होला, not applicable मैले गरेको छैन, गरिदिनु होला। Are you interested in participating in a live question answer session, तपाईँले लाइभ क्वेसन एन्सर सेसनमा पनि छ भने त्यो लाइभ आएर पनि तपाईँहरूलाई गराइदिनेछु। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने गर्नुहोला, तपाईँको इन्ट्रेस्टको बेसिसमा नै हामीले अगाडिको प्लान गर्नेछौँ। प्रिफर्ड मोड अफ कम्युनिकेसन, तपाईँहरूले मसँग हाम्रो टिमसँग कम्युनिकेट गर्नलाई तपाईँहरूले कुन मिडियम तपाईँले चाहनुहुन्छ, इमेल, वाट्सएप या अरू के तपाईँलाई राम्रो लाग्छ त्यसको अनुसार आफ्नो सजेसन दिनुहोला, ठिक छ। त्यसको अनुसार हामीले प्लान गर्छौँ ग्रुप क्रिएट गर्नको लागि। Any other comments or feedback, तपाईँहरूलाई अझै केही कमेन्ट या फिडब्याक दिनु छ भने तपाईँहरूले दिन सक्नुहुन्छ।
जसरी तपाईँको अगाडिको फिडब्याक यहाँ गाइडेन्स राम्रो छैन भने तपाईँहरूले दिन सक्नुहुन्छ। You can improve in guidance, अब गरिदिनु होला। तपाईँहरूलाई अझै केही लाग्यो भने तपाईँ गरिदिनु होला। वुड you recommend छ, तपाईँले च्यानललाई अरूलाई रिकमेन्ड गर्न चाहनुहुन्छ भने मेरो च्यानल कस्तो लागेको छ आफ्नो साथीभाइ बहिनीहरूलाई होइन, तपाईँको अहिले जुनियर जुन लेभलको स्कुलमाको जुनियरहरू छ उहाँहरूले सजेस्ट गर्न चाहनुहुन्छ भने यस गर्नु होला। If yes why किन सजेस्ट गर्न चाहनुहुन्छ, के हेल्पफुल पाउँछ तपाईँहरूले भनिदिनु होला। Education channels which help you to get all scholarship, yeah, which help you to prepare from initial stage to get। तपाईँहरूको अगाडिदेखि नै मैले सबैलाई प्रिपेयर गराइदिन्छु। जसरी टेनको छ भने अब टेन्थको लागि म प्रपर भिडियो बनाउने छु कि आउने टाइम जसरी इलेभेन्थको स्टुडेन्टहरूलाई अहिले जुन इस्युजहरू फेस गर्नुभएको छ, डकुमेन्टदेखि लिएर तपाईँको इक्जामदेखि लिएर तपाईँको यो जुन अफिस भिजिट गर्नदेखि लिएर फर्म फिलअपदेखि लिएर डाउनलोडदेखि लिएर सबै कुराको एउटा डिटेल भिडियो बनाउने छु र उहाँहरूको लागि धेरै नै हेल्पफुल हुनेछ। अगाडिदेखि नै प्रिपेयर बस्नुहुन्छ हाम्रो यो काठमाडौँ मेट्रोको स्कलरसिपको लागि होइन। अनि if no किन अब छैन भने किन चाहनु हुने होइन, त्यहाँ अब नेगेटिभ फिडब्याक तपाईँ दिन सक्नुहुन्छ। The channel is not helpful भनिदिनु, is not helpful. अब छैन भने केही छैन भने if no छ भने not applicable गरिदिनु, ठिक छ। Not applicable गरिदिनु र सबमिटमा क्लिक गरिदिनुहोस्। यहाँ सबमिटमा क्लिक गर्नुभयो भने यहाँ हेर्नुहोस् यो म्यान्डेटरी फिल थियो, हामीले फिल गरेन, त्यही भएर यहाँ एक्सिलेन्ट गरिदिनुहोस्। त्यस पछाडि सबमिट गर्नुहोस्। अझै पनि यहाँ छ are you interested in participant live, yes, submit गर्नुहोस्। यो हेर्नुहोस् सबमिट गरिसके पछाडि यो रेस्पोन्स हेज बिन रेकर्डेड भनेर भनिसकेको छ। यति प्रोसेस मात्र हो, इजी प्रोसेस छ होइन। तपाईँले 5 मिनट आफ्नो टाइम दिनु होला यो फर्म फिलअपको लागि। र फर्म फिलअप गर्ने बित्तिकै तपाईँहरूको नेक्स्ट विकदेखि तपाईँहरूलाई हामीले एउटा वाट्सएप ग्रुपमा हाल्नेछौँ, जुन तपाईँको पर्सनल गाइडेन्स र सेमिनारहरूको रिलेटेडको लागि त्यो ग्रुप हुनेछ। त्यसमा केही स्पाम हुँदैन, पुरै इन्फर्मेटिभ एनाउन्समेन्टहरू सबै त्यही ग्रुपमा हुनेछ र तपाईँहरूलाई केही डिस्टर्बेन्स हुने छैन। प्रोपर टाइममा हामीले पोस्टिङ गर्नेछौँ, ठिक छ। तपाईँले 5-10 मिनट दिँदा मात्र हुन्छ डेलीको अपडेटको लागि, डेली अपडेटको लागि, त्योभन्दा बढी दिनु पर्दैन। तपाईँहरूलाई प्रोपर गाइडेन्स तपाईँको प्लस टूमा हामीले गर्नेछौँ र सेमिनारहरू डिफ्रेन्ट कन्डक्ट गराउनेछौँ र सबै स्कलरसिप होल्डर, इन्जिनियर र डक्टरहरूसँग तपाईँहरूलाई इन्टरेक्ट गराउनेछौँ। तपाईँहरू लकी हुनुहुन्छ कि तपाईँहरू इनिसियल फर्स्ट 1K सब्सक्राइबरमा तपाईँहरूले पढ्नु भएको छ र मेरो वाट्सएप ग्रुप जोइन गर्नुभएको छ। तपाईँहरूले टेन्सन लिनु पर्दैन, ठिक छ। तपाईँहरू किनकि easymylearning.com को फ्यामिली अब तपाईँहरू भइसक्नु भएको छ र तपाईँहरूलाई प्रोपर गाइडेन्स गर्ने जिम्मा अहिलेदेखि हाम्रो छ, ठिक छ। तपाईँहरूले कोअर्डिनेट गरिदिनु होला आफ्नो तिरबाट पनि, ठिक छ। र अहिले एक हप्ता बाँकी छ, तपाईँहरू आफ्नो आफ्नो रिलेटिभ या कोही तपाईँको आफ्नो साथीभाइहरू छ जसलाई चाहिन्छ यो भने तपाईँहरूले भिडियो सेयर गर्नुहोला। र च्यानलमा अहिले नयाँ हुनुहुन्छ भने तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला, ठिक छ। यो विकसम्म म रेकर्ड चेक गरेर तपाईँहरूलाई ग्रुपमा हाल्नेछु। अहिलेको लागि यति नै, यो भिडियोमा भेट्नेछु अर्को भिडियोमा। Thank you, thank you so much for watching this video.